26. Om Namo Bhagavate Vasudevaya.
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 So आज हामी पढ्दैछौँ Canto 4, Chapter 1, text number 39, 40, 41 पढ्दैछौँ। क्रतोरपि क्रिया भार्या
क्रतोरपि क्रिया भार्या
बालखिल्याम असूयत
बालखिल्याम
बालाखी ऋषीन् षष्टि सहस्राणि ज्वलतो ब्रह्म तेजसा।
क्रतोरपि क्रिया भार्या
क्रिया भार्या
बालखिल्यानसूयता
बालखिल्यानसूयत
ऋषीन्
ऋषीन् षष्टि सहस्राणि
तेजसा।
ज्वलतो तेजसा। अझै भन्नु। क्रतो महान मुनि कद्रुका अपि पनि क्रिया क्रिया भार्या पत्नी बालसिक्ल्यायान बालसिक्ल्या जस्तै अस्युक्त जन्म भयो। ऋषिन् ऋषिहरू षष्टि 60 सहस्राणि हजार ज्वालत अति वैभवशाली ब्रह्मतेजस ब्रह्मतेजका प्रभावले। अनुवाद र तात्पर्य। अनुवाद चाहिँ यस प्रकार छ। कद्रुकी पत्नी क्रियाले बालखिल्या नामक गरेको 60,000 महान ऋषि छोराहरू जन्माउनु भयो। सबै ऋषिहरू आध्यात्मिक ज्ञानमा अति विकसित हुनुहुन्थ्यो र त्यस ज्ञानले गर्दा उहाँहरूको शरीर प्रभावशाली भएको थियो। यहाँ चाहिँ अब नेपालीको यहाँ तात्पर्य रहन्छ, बिर्सेछन् क्या भक्तहरूले। सो हामी यहाँ इङ्ग्लिसमा तात्पर्य छ त्यही पढ्छौँ। क्रिया चाहिँ 6 कर्दम मुनिको पुत्रीमा 6 नम्बरमा आउँथिन्। सो उनले चाहिँ 60,000 सन्तान चाहिँ जन्माइन् भनेर भनेको छ। 60,000, त्यो पनि महान सन्तहरू, र जसलाई चाहिँ बालाखिल्यास पनि भनिन्थ्यो र उहाँहरू सबै चाहिँ पछि गएर वानप्रस्थी भए भनेर भनेको छ। हामी फेरि अर्को श्लोक र अर्को श्लोक पढ्छौँ। यो चाहिँ अब सुन्नु होला यतिकै। ऊर्जायां जागिरे पुत्र वसिष्ठास्य परन्तप चित्रकेतु प्रधानस्ते सप्त ब्रह्मर्षयो मला। र महान सेज, महान सन्त वशिष्ठ मुनिले आफ्नो श्रीमती ऊर्जा र कहिलेकाहीँ चाहिँ उनलाई अरुन्धती पनि भनिन्छ, उनले चाहिँ 7 सन्तहरू जन्माउनु भयो, जसको सातमध्ये एकजनाको नाम चाहिँ चित्रकेतु थियो भनेर भनेको छ। अब फेरि यसमा छ चित्रकेतु सुरोचिश्च विरजा मित्र एव च उल्बानो वसो वेद्यानु द्युमन् शक्ति अधायो परे। र यी सातवटा सन्तमध्ये उनका नामहरू यस प्रकार थिए: चित्रकेतु, सुरुचि, विराजा, मित्र, उल्बाना, वासुव्यावृद्यान र द्युमान। र अरू यसरी नै चाहिँ अरू पनि सन्तहरू, अरू पनि छोराहरू जन्मेका थिए वशिष्ठको अरू श्रीमतीबाट भनेर भनेको छ। तात्पर्यमा यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ, ऊर्जा जसलाई चाहिँ अरुणधाती पनि भनिन्थ्यो, उहाँ चाहिँ वशिष्ठ मुनिको श्रीमती हुनुहुन्थ्यो र उहाँ चाहिँ नौ छोरी हुनुहुन्थ्यो, कान्छी छोरी भनेर भनेको छ, कर्दम मुनिको भनेर यसरी भनेको छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो सबैलाई सुस्वागतम आजको श्रीमद् भागवतम क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो आज हामीहरूले पिपिटी लिएर आएको छु मैले। सो तपाईँहरू यहाँ आज पिपिटी माध्यमद्वारा चाहिँ तपाईँहरूले राम्रोसँगले यहाँ बुझ्न सक्नुहुन्छ हामीहरू आज के चर्चा गर्दैछौँ भन्दाखेरि। सो यहाँ चाहिँ विशेष गरी अब जस्तो कि अगाडिका क्लासहरूमा हामीले यो नौवटा जुन कर्दम मुनि र देवहूतिको छोरी थिए उहाँहरूको बारेमा चाहिँ यहाँ वर्णन छ, छोरीतर्फबाट चाहिँ यहाँ गएको छ। जस्तै जेनरली छोराको वंशमा हेरिन्छ, तर यहाँ छोरीको वंश पनि प्रष्ट रूपले चाहिँ यहाँ कर्दम मुनिको छोरीहरू नौवटा छोरीहरू जो थिए र जो चाहिँ कर्दम मुनिका नौवटा छोरी चाहिँ कपिला मुनिको दिदी पनि हुनुहुन्थ्यो। सो यी सबै छोरीहरूको को को धेरै जस्तो सन्तहरूले ऋषिहरूले नै विवाह गरेको थिए र उहाँबाट चाहिँ को को चाहिँ जन्मे त फेरि भनेर भन्ने त्यो वंश कसरी चाहिँ अगाडि बढ्यो भनेर भन्ने कुराहरू छ। सो हामी अलिकति यो छोरीहरूको बारेमा चाहिँ अब नौवटा छोरीमध्ये चाहिँ यहाँ अनसुया, काला, अनसुया, श्रद्धा, हविर्भू, गति, क्रिया, ऊर्जा। ऊर्जा चाहिँ अहिले जुन वशिष्ठसँग विवाह गरेको छन्। सो हामी आज ऊर्जा र वशिष्ठको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। सो अर्को चाहिँ चित्ती अनि ख्याति। सो यी चाहिँ थिए नौवटा पुत्रीहरू वशिष्ठ मुनि, के अरे वशिष्ठ मुनिले चाहिँ यी नौमध्ये एकजना छोरीलाई बिहे गर्नुभयो जसको नाम चाहिँ ऊर्जा या त अरुणधाती थियो। सो आज हामीहरू उहाँहरूको बारेमा चाहिँ चर्चा गर्छौँ। सो अब यहाँ के अरे जुन अब त्यतिखेर सृष्टि चलाउनुको निम्ति चाहिँ अब सबैले सन्तान उत्पन्न गर्नुपर्ने थियो र त्यही चाहिँ ब्रह्माको चुनौती पनि थियो। र सुरुमा त ब्रह्माले जब सन्तान जन्माउनु भयो सो उहाँले चाहिँ विभिन्न तरिकाले जस्तो मनबाट जन्माउनु भयो, शरीरबाट जन्मिए, सो विभिन्न ऋषि सन्तहरू त्यसरी पनि जन्मे। तर पछि चाहिँ फेरि जब उहाँले आदेश गर्नुहुन्छ आफ्नो छोरा चार कुमारलाई तिमीहरू सन्तान जन्माऊ भनेर भन्दाखेरि चाहिँ उहाँले मानेन। सो नमान्दाखेरि चाहिँ उहाँ अति नै रिसाउनुहुन्छ र यसपछि भगवान् शिव चाहिँ जन्मिनुहुन्छ रुद्र भएर चाहिँ। सो अब यहाँबाट फेरि अरू अरू स्वयम्भू मनुहरू जन्मिए र त्यसपछि चाहिँ स्वयम्भू मनुबाट त्यहाँबाट चाहिँ अब छोरीहरू फेरि जन्मे त्यहाँबाट। अनि त्यसपछि फेरि छोरी अरूलाई दिनुभयो र अनि फेरि त्यहाँबाट चाहिँ स्वयम्भू मनुको कर्दम मुनि र देवहूतिको सन्तानबाट चाहिँ फेरि यता छोरीकै वंशबाट आइरहेछ। कर्दम मुनि स्वयम्भू मनुको छोरी देवहूति र देवहूति र कर्दम मुनिको बिहे हुन्छ र त्यसपछि उहाँहरूको 9जना छोरी हुन्छ र फेरि यहाँ छोरीकै वंश चाहिँ यहाँ चर्चा गरेको छ फेरि। सो यो चाहिँ थियो र यसरी चाहिँ अब हामी अगाडि बढ्छौँ। सो अब अरुणधतीलाई चाहिँ नौ कान्छी छोरी पनि मानिन्छ र उनलाई चाहिँ ऊर्जा पनि भनिन्छ। र ऊर्जा भनेको अब हामीले शब्दमै बुझ्दाखेरि पनि ऊर्जा भनेको चाहिँ के हो भन्दाखेरि ऊर्जा चाहिँ अब तेज पनि भनिन्छ। सो यानि कि अरुणधती या उनको नाम ऊर्जा पनि थियो, यानि कि उनको उनको चाहिँ चरित्र चाहिँ एकदमै राम्रो मानिन्थ्यो। र त्यहीबाट वशिष्ठ र अरुन्धतीको जुन दुईजनाको जोडीलाई चाहिँ एकदम शास्त्रमा मानिन्छ पनि भनेर भनेको छ। किनभनेदेखि आइडियल हस्बेन्ड र वाइफ थिए भनेर भनिन्छ उहाँहरू चाहिँ, श्रीमान श्रीमती चाहिँ। सो उहाँ चाहिँ यति मानिनु भएको थियो कि उहाँ चाहिँ ताराको रूपमा चाहिँ मतलब उसमा माथि आकाशमा पनि ताराको रूपमा चाहिँ देखिन्छ भनेर भनेको थियो। सो त्यो तारा चाहिँ तपाईँले पछि नक्सामा आउँछ होला। सो त्यो चाहिँ अरुन्धती यानि कि ऊर्जा र को चाहिँ भनेदेखि वशिष्ठ चाहिँ तारा पनि भएर रहे, यानि कि उहाँहरू छुटिँदै छुट्टिएनन् भनेर पनि भनेको छ। अब वशिष्ठको कुरा गर्नुपर्दाखेरि चाहिँ अब उहाँ ब्रह्म ऋषि थिए। ब्रह्मा ऋषि भनेको चाहिँ यहाँ जुन सप्त ऋषिहरूको चर्चा गरेको छ शास्त्रमा, त्यो सप्त ऋषिहरू चाहिँ एउटा एउटा युगमा फरक फरक सप्त ऋषिहरू हुन्छन्। मन्वन्तरामा चाहिँ एउटा मन्वन्तरामा फरक फरक सप्त ऋषिहरू हुन्छन्। सो यो पहिलाको जुन सप्त ऋषिहरू थिए यी पहिला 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 मतलब सुरुवातको मा वशिष्ठ मुनि त्यतिखेर सप्त ऋषि पनि थिए भनेर भनेको छ। र अब उहाँको कुरा गर्नुपर्दाखेरि वशिष्ठ मुनिले स्वयं यता इक्ष्वाकु वंशमा चाहिँ उहाँ गुरु पुरोहित यानि कि वंश यहाँ राजगुरु भएर चाहिँ उहाँले सेवा गर्नुभएको थियो। र यसरी हामीले देख्छौँ भगवान् रामचन्द्र रामायणमा पनि उहाँले चाहिँ उहाँ वंशको गुरु भएर चाहिँ भगवान् रामचन्द्रलाई पनि सेवा गर्नुभएको थियो। त्यो पनि हामीले देख्न सकिन्छ उसमा रामायणमा वशिष्ठ मुनिको एकदम ठुलो के अरे जिम्मा छ त्यहाँ रामायणमा। सो उहाँ चाहिँ अब उहाँको धेरै कथाहरू छ। मैले रामायणमा पनि उहाँको बारेमा हामीले वशिष्ठ र विश्वामित्र मुनिको बारेमा त्यो प्रसङ्गहरू आउँछ त्यहाँ पनि बुझ्नुमा नि कति शक्तिशाली थिए त वशिष्ठ मुनि र के अरे विश्वामित्र भनेर। अनि त्यतिखेर उहाँहरू यति उनीहरूको चाहिँ पहिला चाहिँ झगडा भएको थियो र झगडा भएर पछि गएर अनि ब्रह्मा ऋषि बनिनुको लागि चाहिँ विश्वामित्रले वशिष्ठलाई देखेर ब्रह्मा ऋषि बनिनु खोज्छन्, तर प्रत्येकचोटि उहाँ ब्रह्मा ऋषि म भए त भनेर प्रश्न गर्दाखेरि उहाँ हारिरहेका हुन्छन् र भएकै छैनौ भएकै छैनौ भनेर उहाँ यस्तो हिम्मत हारिसकेका थिए। तर अन्तिममा गएर जस वशिष्ठकै कृपाले भन्नुपर्छ उहाँ पनि ब्रह्मा ऋषि नै बनिनुहुन्छ, विश्वामित्र पनि। अब यहाँ छ यो तारा चाहिँ, यो तपाईँले तारा देख्नुभएको छ कि छैन? यो यसलाई नेपालीमा के भन्छ मलाई थाहा भएन, हुन्छ कसैलाई थाहा छ यो तारालाई? थाहा छैन। हामी चाहिँ पहिला के अरे यो तारा चाहिँ हामीहरू म पढ्दाखेरि चाहिँ हामीहरूको म त हस्टेलमा पढेको, फेरि हामीहरूको हस्टेल चाहिँ कस्तो थियो भने हस्टेल चाहिँ सबै मान्छे हुन्छ नि त्यहीँ बस्नु पर्थ्यो, त्यो बाहिरबाट आउनु मिल्दैन थियो। सो यस कारणले हामीहरूको एसेम्ब्ली चाहिँ राति पनि हुन्थ्यो, साँझमा बेलुका 8 बजीतिर पुरा ओपन एयरमा। अनि त्यतिखेर तारा हेरिन्थ्यो। अनि त्यहीबाट मलाई यो ताराहरू सबै थाहा छ, बुझ्नुभयो नि। सो किनभनेदेखि राति हुन्थ्यो, आकाश चिप्लो हुन्थ्यो, अब यता के के एनाउन्समेन्ट भइराखेको हुन्थ्यो, आफू माथि आकाशमा हेऱ्यो ताराहरू देखिन्थ्यो। सो यस कारणले म चाहिँ यो तारासँग फ्यामिलियर छु, यो यानि कि मलाई थाहा छ यो तारा कुन हो, यो कन्स्टिलेसन भनिन्छ, हामीले क्लास 10मा पनि पढ्थ्यौँ। अनि त्यो अनुसारमा हामीले चाहिँ यो तारा यो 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 भनेर चाहिँ भन्थ्यौँ। अब यो तारालाई के हन्टिङ स्टार हो कि के भन्छ अब अङ्ग्रेजीमा चाहिँ। अनि यी दुईवटा चाहिँ अब यहाँ भनेको छ कि वशिष्ठ र स्वयं चाहिँ को भन्दाखेरि वशिष्ठ र अरुन्धती चाहिँ स्वयं हुन्, यी दुईवटा चाहिँ यो अरू तारामध्ये भनेर भनेको छ। र कसैले चाहिँ यो सप्त ऋषि पनि भन्छन् फेरि यो तारालाई। सो एनिवे, अब यसमा त्यति साह्रो डिटेलमा नजाउँ कि को हो के हो भनेर। सो यहाँ चाहिँ यसरी देखाइएको छ। र भनिन्छ कि अब हिन्दू विवाहमा चाहिँ श्रीमान श्रीमतीले यो तारालाई पनि हेर्छन् अरे, ताकि उनीहरूको सम्बन्ध चाहिँ राम्रो बनोस् या उहाँहरूको वशिष्ठ र के अरे अरुन्धती जस्तै राम्रो दम्पति जीवन जिउँ भनेर चाहिँ उहाँले यो पनि हेर्छन् अरे। सो मलाई लाग्दैन कि आजसम्म कोही बिहे गरेका भक्तहरूले हेर्नुभएको छ होला, श्रीमान श्रीमती मिलेर। तर अब मलाई आशा छ कि अब बिहे भएपछि अब आउने जेनेरेसनका भक्तहरूले चाहिँ यो तारालाई यसो दर्शन गर्नुहुन्छ होला। हरिबोल। त्यो पनि ठुलो उपलब्धि भयो आजको class. Hare Krishna. So anyway, so यहाँ अब यो रिचुअल्सहरू भन्नेलाई अब कोही कोही अब कतै हिन्दू धर्ममा होला। सो अब यहाँ वशिष्ठ र अरुणदत्तीबाट चाहिँ 6जना चाहिँ महान सन्तहरू जन्म हुन्छन्, जसको नाम चाहिँ अब यो श्रीमद् भागवतमकै 4:41 छ। र यहाँ अमला ब्रह्मा ऋषि भनेर भनेहरू चाहिँ फेरि शास्त्र र बाहिरको अरू अरू पुराणहरूमा चाहिँ फरक हुन्छ कि कति यीसँग रिलेटेड छ। त्यो पनि अब हामीले धेरै शास्त्रहरूमा चाहिँ फेरि फरक फरक व्याख्या चाहिँ गरिएको रहेछ कि। अब यहाँ के छ भन्दाखेरि उहाँको अब 7जना छोराहरू जन्मिन्छन्, जसको नामहरू चाहिँ चित्रकेतु थियो र चित्रकेतुको साथसाथमा अरू चाहिँ अब जस्तो कि चित्रकेतु भए, अब यी चित्रकेतु चाहिँ फरक हुन् जुन राजा चित्रकेतु छन् अर्को भागवतमा। बुझ्नु भने कहिलेकाहीँ शास्त्रमा पनि दुईटा नामहरू जुधिएका हुन्छन् है। सो जस्तै हामीहरूको यहाँ समाजमा पनि हुन्छन्, नामहरू जुधेका हुन्छन् कति। सो त्यस्तै प्रकारमा उता पनि नामहरू जुधेका छन्। सो यस कारणले हामीहरू अलिक कन्फ्युज हुनु हुँदैन कि यो चित्रकेतु चाहिँ सन्त हुन् र उता चाहिँ चित्रकेतु राजा थिए। सो चित्रकेतु राजा भनेर भन्दाखेरि चाहिँ हामीले अर्कै बुझ्नु पर्यो र चित्रकेतु सन्त या ऋषि मुनि भनेर चित्रकेतु मुनि भन्दा चाहिँ अर्कै बुझ्नु पर्यो। सो अब यहाँ यस्तै अब सुरुचि भन्ने थिए, अब दोस्रो छोरा विराजा भन्ने थिए। यी सबै यिनीहरूको गुणहरू पनि त्यो नाम अनुसारमा नै चाहिँ अब एकदम प्रसिद्ध र विराजा भनेको चाहिँ अब शुद्ध, इभन उसबाट पनि शुद्ध के अरे के भन्छ भनेदेखि धुलोबाट पनि शुद्ध, एकदम चोखो, एकदम राम्रो भनेर भनिएको छ होइन। सो यसरी चाहिँ यहाँ अब सबैको नाम मित्र, अब भन्नाले अब मित्र, अब यो सबै नाम चाहिँ नाम भए पनि यी सबै एडजेक्टिभहरू हुन्। एडजेक्टिभ हुन्छ है, एडजेक्टिभ भन्छ होइन, जसले चाहिँ डिस्क्राइब गर्छ क्यारेक्टरलाई। सो यी सबै एडजेक्टिभहरू छन्। एडजेक्टिभ भन्नाले नेपालीमा के भन्छ? विशेषण है, यो ग्रामरको हिसाबमा भन्नुपर्दाखेरि। सो यी शब्द अब यसरी मित्र भनेको अब मित्रता अब राख्ने, उल्बना भनेको त्यसरी नै अब ऊ पनि राम्रो प्रसिद्ध हुन्। वसु वृद्ध्या नाम भनेको र जसको चाहिँ अब धनसँग सम्बन्धित छ नाम भनेर भनेको, द्युमान भनेको एकदम चम्किलो, यहाँ यसरी अब हुन्छ नि सबै त नाम। अब जस्तै हामीले अगाडि पनि चर्चा गरेको थियौँ, जस्तै यज्ञ र दक्षिणाको कुरा गरेको थियौँ होइन। त्यो यज्ञ र दक्षिणाको कुरामा चाहिँ अब त्यही आएको थियो कि यज्ञ गरेपछि दक्षिणा दिनुपर्छ भन्ने एउटा नाम पनि छ र फेरि त्यसमा गुण पनि छुपेको छ। त्यस्तै प्रकारमा यहाँ अरुणदत्ती र उसको श्रीमा के अरे अरुणदत्ती र यहाँ वशिष्ठबाट आएका पुत्रहरू चाहिँ यति राम्रो थिए भनेर। अब जस्तै कि इभन अगाडि पनि हामीले चर्चा गरेका थियौँ, जस्तो कि एउटा घरमा जहाँ चाहिँ एकदम शुद्ध छ, चोखो छ र सबै आध्यात्मिक उसमा एकदम श्रीमान श्रीमती उति नै चाहिँ के अरे प्रख्यात छन् आध्यात्मिक जीवन अगाडि बढाउनको लागि एकदम। सो त्यो त्यहाँ भएको सन्तान पनि त्यस्तै नै चाहिँ राम्रो सुशील भएर चाहिँ जन्मिन्छ भनेर हामीले अगाडि पनि चर्चा गरेको थियौँ होइन। सो अब यहाँ अब अर्को कथा चाहिँ अब अर्कोतिर जान्छ, यहाँ शक्ति मुनिको बारेमा जान्छ। सो अब यहाँ के भनेको छ भनेदेखि यहाँ वशिष्ठको अरू पनि त्यस्तै प्रसिद्ध छोराहरू थिए भनेर भनेको छ। अब त्यो श्लोकमै छ, अरू पनि प्रसिद्ध छोराहरू, यी छजना अरुणदत्तीबाट आएका त यी भइआए, तर तीभन्दा अरू पनि थिए भनेर भनेको छ। अनि यिनमा चाहिँ शक्ति मुनि भनेर भनेछ र शक्ति मुनि लगायत चाहिँ शक्ति मुनिबाट अरू अरू सन्तानहरू पनि उत्पन्न भएका थिए, मतलब शक्ति मुनि सँगसँगै अरू पनि छोराहरू थिए भनेर अर्को वशिष्ठ मुनिको अरू पनि सन्तान थिए भनेर भन्ने कुराहरू आउँछ। तर यहाँ चाहिँ अब के हुन्छ भन्दाखेरि यो चाहिँ शक्तिलाई चाहिँ एउटा राक्षसले मारिदिन्छ, जो चाहिँ कल्मषपदा भन्ने थिए, यो चाहिँ एउटा श्रापमा भनेर भनेको छ। अब यो अब आज हामीहरू चाहिँ यही कथा चर्चा गर्छौँ, यो कल्मषपदाको।
कल्मषपाद चाहिँ को थिए भन्दाखेरि यो श्रीमद् भागवतमा 9 स्कन्धतिर पनि आउँछ जस्तो लाग्छ मलाई। अब यो चाहिँ रामायणमा पनि छ, विष्णु पुराणमा पनि छ, अरू पुराणहरूमा पनि छ, तर फरक फरक तरिकाले चाहिँ यो प्रस्तुति गरिएको छ। अब रामायणमा भागवतममा चाहिँ कस्तो छ भन्दाखेरि, भागवतममा चाहिँ के छ भन्दाखेरि मलाई अलिकति स्मरण अलिकति गर्छु है त मैले। सो भागवतममा के हुन्छ भन्दाखेरि वशिष्ठ मुनि चाहिँ यो राजाकोमा आएका थिए होइन। अनि राजाकोमा आउँदाखेरि कल्मषपाद राजाकोमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा राक्षसले चाहिँ वशिष्ठ मुनिलाई चाहिँ एउटा राक्षसको कस्तो थियो भने दुश्मन थियो र त्यो राक्षस चाहिँ आएर अनि उनले के गर्छन् भन्दा मान्छेको मासु चाहिँ वशिष्ठ मुनिलाई दिन्छन्। अब वशिष्ठ मुनिले थाहा पाइहाल्छन् कि त्यो मान्छेको मासु हो भनेर, तर ऊ चाहिँ क्रोधित कोसँग हुन्छन् भन्दाखेरि कल्मषपाद राजासँग चाहिँ हुन्छन्। अनि राजालाई त अब के थाहा थिएन, र थाहा नभएर उनले चाहिँ के श्राप दिन्छन् भने तैँले मलाई यसरी मान्छेको मासु चढाउने भएको, तँलाई म श्राप दिन्छु कि तँ चाहिँ मान्छे खाने एउटा राक्षस होस् भनेर लगभग 12-16 वर्षको एउटा श्राप दिन्छन्। अनि उनले अब माफी माग्छन्, मलाई थाहा थिएन यताउता भनेर भन्दाखेरि जस उनले अलिकति घटाइदिन्छन्, 12 हो कि 16 वर्षसम्मको तिमी राक्षस हुनुपर्छ भनेर भन्ने सन्दर्भमा यसरी श्राप पाएका हुन्छन्। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ विश्वामित्र मुनिले पनि यो कुरा थाहा पाएपछि चाहिँ जब यो कल्मषपाद राजालाई चाहिँ यसरी श्राप पाए भनेर भन्दाखेरि उनले झन् यसमा एउटा राक्षस नै उनले चाहिँ पिशाच जस्तै चाहिँ फेरि प्रवेश गराइदिन्छन् उसको शरीरमा। कसको भन्दाखेरि कल्मषपादको शरीरमा। अनि यी कल्मषपाद चाहिँ अब बिस्तारै उनको त्यो भावना चाहिँ परिवर्तन हुन्छ र उनले चाहिँ त्यतिखेर के गर्छन् भन्दाखेरि उनलाई मान्छे खानु मन लाग्छ, त्यो जस्तो कि स्वभावमा हुन्छ कि त्यस्तो। अनि त्यो उनलाई चाहिँ खानु मन लाग्छ, मान्छे खानु मन लाग्छ। अनि त्यो चाहिँ उनले रिस पनि उनलाई हुन्छ वशिष्ठ मुनिप्रति र यसरी चाहिँ उनले लगभग 100वटा जस्तो छोराहरू, जस्तो कि तपाईँले रामायणमा पनि हामीले अस्ति पढ्दाखेरि सुनेको थियौँ, 100वटा जस्तो छोरा चाहिँ यी कल्मषपादले वशिष्ठ मुनिको खाइदिन्छ। यो चाहिँ दुईटा तर्फबाट आउँछ। एउटा चाहिँ विश्वामित्र मुनिलाई पनि रिस थियो, अनि उनले चाहिँ कल्मषपादमा एउटा पिशाच जस्तै उनले चाहिँ भरिदिएका हुन्छ। त्यो दुईटाको प्रभावले चाहिँ ऊ एकदम आक्रोशित र रिसाउने र उसलाई चाहिँ एकदम त्यो खानु मन लाग्छ र यसरी उनले यो शक्ति जो थिए यी शक्तिलाई पनि उनले खाइदिन्छ। अनि खाइदिएपछि अब वशिष्ठ मुनिको चाहिँ लगभग 99 छोरा कति थिए सबै समाप्त, सबै कल्मषपादले चाहिँ खाइदिन्छ। यो एउटा त अब उनले यो श्राप दिएका थिए, उनलाई नै हानि गर्छ त्यो, होइन। सो यो चाहिँ एउटा कथा यो भागवतमा छ। अर्को पनि कथा चाहिँ इन्ट्रेस्टिङ। अब यो शक्तिलाई चाहिँ किन खाए भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकपटक अब यी कल्मषपाद चाहिँ अब राजा भए र यता शक्ति चाहिँ अब वशिष्ठको छोरा भए। एकपटक उनीहरू एउटा बाटोमा आउँछन्, बाटोमा भेट हुन्छ उनीहरूको। अब उनलाई पनि थाहा थियो कि त्यो चाहिँ के वशिष्ठको छोरा छन्, मतलब एकअर्कालाई चिनेको थियो शक्ति र राजाको भेट हुन्छ एउटा ठाउँमा। तर भेट हुँदाखेरि त्यो बाटो चाहिँ एउटा मात्रै हिँड्ने बाटो हुन्छ, एकजना मात्रै। सो त्यो एकजना मात्रै हिँड्ने बाटो हुँदाखेरि चाहिँ त्यतिखेर के भन्छन् भन्दाखेरि वशिष्ठले चाहिँ बाटो सरी वशिष्ठ होइन, शक्तिले बाटो छोड भनेर भन्छन्। अनि फेरि राजाले तँ बाटो छोड भनेर। सब दुईजनाको त्यहाँ हानाथाप हुन्छ। म राजाको छोरा भन्छ एकजनाले, र शक्तिले पनि म वशिष्ठको छोरा, तैँले ब्राह्मणलाई सम्मान गर्नुपर्छ, बुझिस् भन्ने समस्या यहीँ आउँछ। सबैले मान खोजेका हुन्छ। सो यहाँ ब्राह्मणको छोराले पनि ब्राह्मणलाई मान्नुपर्छ भनेर भन्छ, क्षेत्रीको छोराले पनि म राजा हुँ, तैँले बाटो छोड भनेर त्यहाँ तिनीहरूको श्राप हुन्छ। त्यहाँ त्यतिखेर पनि श्राप दिएको त तँ चाहिँ यस्तो राक्षसी स्वभावको रहेछस् भनेर शक्तिले नै चाहिँ श्राप गरेको भन्छन्। अनि त्यो फेरि अब कुरा के आउँछ भन्दाखेरि फेरि उसले श्राप त गरे, तर ऊ मान्छे खाने श्राप गरे। अब मान्छे खाने भनेपछि अब यता उसलाई पनि श्राप लाग्छ। अब श्राप लागेपछि अनि त्यसपछि उसले सबै यी वशिष्ठको छोराहरू यसरी खाइदिन्छ भनेर चाहिँ भनेको छ। त्यो चाहिँ एउटा प्रसङ्ग भयो। अब फेरि यता कल्मषपदा अब जस्तो कि उनले यता उसको छोरा खाइदिएपछि उसलाई त्यो तृष्णा, जुन मान्छे खाने मासु खाने तृष्णा चाहिँ एकदम तीव्र रूपमा बढिरहेको हुन्छ र उसले चाहिँ राज्य छोडेर ऊ चाहिँ जङ्गलतर्फ बसेर मान्छे भेटेका मान्छेहरू खान्छन्। एकपल्ट चाहिँ के हुन्छ भनेदेखि एउटा ब्राह्मण र ब्राह्मणी सम्भोग गर्नु आँटेको थिए, उनीहरू चाहिँ पशुको योनिमा आएर अन्त पछि उहाँहरूलाई खानु उसले कोसिस गर्छ, तर ब्राह्मणीले धेरै आग्रह गर्छिन् मेरो श्रीमान उसलाई नखाऊ यताउता भनेर भन्दाखेरि पनि त्यो कल्मषपदालाई एकदम सम्झाउँछिन् पनि, मतलब तिमी राजा हो, एकदम राम्रो धार्मिक राजा हो यताउता भनेर भन्दा पनि उसले कुरै सुन्दैन र उसको श्रीमानलाई चाहिँ खाइदिन्छ। किनभने उसलाई त्यो तृष्णा, मान्छेको मासु खाने तृष्णा चाहिँ तीव्र रूपमा आउँछ कि उसले चाहिँ त्यो मान्छे खानै पर्छ क्या उसले। अनि खाँदाखेरि त्यो ब्राह्मणीले श्राप दिन्छन्, तिमीले पनि अब कहिले पनि कोही स्त्री जातिलाई अब सन्तानको लागि गयो भने तिमी पनि त्यतिखेर तिम्रो मृत्यु हुन्छ भनेर भन्छ। अब यो श्राप पाएपछि अब यो 12 वर्षदेखि 16 वर्षसम्ममा उसको चाहिँ यो सकिन्छ, के भन्दाखेरि श्राप सकिन्छ। श्राप सकेपछि यता वशिष्ठको जीवन पनि अस्तव्यस्त नै हुन्छ, किनभने ऊ वशिष्ठले आफ्नो छोराहरू सबै गुमाएपछि उनले आत्महत्या पनि कोसिस गर्न कोसिस गर्छन्, तर आत्महत्या गर्नै सक्दैन। कसो कसो गरेर ऊ बाँच्छन् आत्महत्या गरेपछि पनि। उनलाई यति दुःख लागेको थियो, तर उनले पछि बुझ्छन् कि यो नराम्रो हो भनेर, अनि उनले त्यो छोडिदिन्छन्। अब यता शक्ति मरेपछि यति दुःख लाग्छ, अब के गर्ने के गर्ने भनेर भन्दाखेरि शक्तिको श्रीमती थिइन् जसको नाम चाहिँ अबाटै उठेछ, मैले बिर्सेछु नाम चाहिँ, जस उनको गर्भमा चाहिँ शक्तिको छोरा चाहिँ थिए। अनि शक्तिको छोरा भएपछि अनि उनलाई अलिकति चाहिँ खुसी हुन्छन् वशिष्ठ त्यति त्यो थाहा पाएपछि। अनि शक्तिको छोरा चाहिँ पराशर मुनि भएर जन्मिन्छन्। अनि यी पराशर मुनि चाहिँ व्यासदेवको बुबा हुन्। सो यसरी चाहिँ यो परम्परा आएको छ। अनि व्यासदेव अब यता के हुन्छ भन्दाखेरि वशिष्ठ मुनिले राजा अब पछि होसमा आउँछन्, श्राप सकिन्छ, सकेपछि अब धेरै पापहरू गरे, तर अब के गर्ने, उनको बसमा पनि थिएन त्यो, प्रभावमा थियो ऊ। अनि ऊ पछि वशिष्ठ मुनिले उनलाई चाहिँ कृपा गर्नुहुन्छ, मतलब कृपा इन the sense कि उहाँले सबै माफ गरिदिनुहुन्छ। अनि पछि के हुन्छ भन्दाखेरि अब किनभने राजाको अब छोरा त अब सन्तान त भएनन्। अनि फेरि अब जस्तो कि हामीले देख्छौँ कि महाभारतमा पनि जब चित्रवीर्य होइन के अरे सत्यवतीको छोरा जब त्यो मर्दाखेरि पछि उनको बुहारीमा चाहिँ फेरि सन्तान जन्माउनुको लागि कसलाई बोलाएको थिइन् भन्दाखेरि व्यासदेवलाई बोलाएको थिइन्। हो त्यस्तै प्रकारमा यता राजाकै आज्ञाले आदेशले र वशिष्ठले सबै माफ गरेपछि अनि फेरि राजाको श्रीमतीको कोखमा चाहिँ फेरि वशिष्ठको सन्तान हुन्छ र ती चाहिँ राजा हुन्छन् पछि। त्यत्रोसम्म वशिष्ठले चाहिँ माफ गरिदिन्छन्, जबकि उनको त्यत्रो छोरा चाहिँ त्यो राजाद्वारा मासिएको थियो। त्यो चाहिँ अब यहाँ के देखिन्छ भन्दाखेरि यति महान वशिष्ठ त्योबाट त्यो माफ गरेपछि झन् महानता उनको बढ्छ, उनले चाहिँ अब माफ गरिदिँदाखेरि झन् चाहिँ बढ्छ भनेर भनेको छ। अब यसरी चाहिँ उनीहरूको वंश चल्छ। अनि पछि पराशर मुनिले चाहिँ के गर्छन् भन्दाखेरि पराशर मुनिले जब उनलाई होस आउँछ कि अब ठुला हुन्छन् र अनि उनलाई जब थाहा पाउँछ कि राक्षसले मारेको भनेर भन्दाखेरि उनले सबै राक्षस वंशलाई फेरि मार्नुको लागि यज्ञ गर्छन्। अनि त्यतिखेर पनि फेरि वशिष्ठले नै चाहिँ रोक्नुपर्छ। सो यसरी चाहिँ मतलब वशिष्ठको रोल चाहिँ यति थियो, यस्तो थियो कि उहाँले चाहिँ अब क्षमा गर्ने एउटा गुण चाहिँ अब यहाँ देखिन्छ। सो अब यहाँ हामीले देख्छौँ यो अब लाइन अगाडि अब हामीले भनेको जस्तै अब शक्ति मुनिबाट चाहिँ पराशर मुनिको जन्म हुन्छ र यहाँ चाहिँ त्यसपछि अब वशिष्ठले नै उनलाई चाहिँ अब स्याहार गर्नुहुन्छ र त्यसपछि पछि चाहिँ गएर व्यास मुनि हुन्छन्। सो अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ फेरि खासै शास्त्रमा अब शक्ति मुनिको बारेमा चाहिँ चर्चा भयो तर यता फेरि 7जना चित्रकेतु, सुरुचि, विराचा, मित्र जुन अरू अरुणदत्तीको र वशिष्ठको छोराको बारेमा चाहिँ खासै चर्चा छैन। सो किन भन्दाखेरि उनीहरू चाहिँ एकदम गुणयुक्त छोरा भए र उनीहरूबाट त्यतिमै समाप्त भयो। गुणयुक्त जस्तो कि हुन्छ नि, अब हामीले पनि कथाहरू जस्तो कि अब फिल्महरू भयो, कथाहरू कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब खतरा हुन्छ त्यहाँबाट मात्रै सुरु हुन्छ। जस्तो कि अब केही पनि भएन, एक राजा थिए एक रानी थिए, दोनों मर गए, खतम हो गए, कहानी सिद्धिहाल्छ कि मतलब। एक राजा थिए होइन, पहिला पहिला हामीलाई कथा भन्न कथा भन् भन्नुहुन्थ्यो होइन, अनि बच्चाहरूले पनि कथा भन्, अब हामीले पनि हामीहरू बच्चा हुँदाखेरि कथा भन्नुहोस् न कथा भन्नुहोस् भनेर भनिन्थ्यो कि। अब हामीहरू त्यतिखेर मैले पहिला पनि भन्थेँ कि अब गाउँ घरमा चाहिँ कोही पाहुना आयो भने कथा जान्नै पर्थ्यो, त्यो उसले चाहिँ बच्चाहरूलाई कथाहरू भन्नु पर्थ्यो त्यो होइन। सो त्यसरी अब तपाईँहरू को को मेरो उमेरभन्दा अलिक माथिको हुनुहुन्छ, तपाईँले यस्तो अनुभव गरेका होलान्। यतिखेर कोही कथा भन्ने दाई यस्तो म एकजना पाहुना आउनुभयो कथा भन्ने दाई नै भनेर हामीले चिन्थ्यौँ उनलाई, यस्तो मिठो कथा भन्थ्यो, अहिलेसम्म मलाई स्मरणीय छ त्यो। एनिवे, सो यहाँ चाहिँ अब यिनीहरूको चाहिँ कथा किन आएन त भन्दाखेरि अब त्यही हो, उनीहरूले चाहिँ अब उनीहरू एकदम राम्रो भएर बसे, सुशील भएर बसे, उनीहरूको खासै चर्चा भएन। तर यता अब शक्तिको चाहिँ अब प्रसङ्ग आयो, किनभने पराशर र यता व्यासदेवसँग रिलेटेड भएको कारणले यो चाहिँ कथा यसरी बढेको भनेर बुझ्न सकिन्छ। सो अब यहाँ अब यो जुन श्रीमद् भागवतममा जुन यो अब हामीले देख्छौँ कि यहाँ जुन कथा वंशको कुराहरू छ, तर खास गरी वंशको मात्रै नभएर यहाँ सबैको यहाँ एउटा एउटा उदाहरणहरू छ। कतिपय कुराहरू भागवतमा सबै वर्णन गरेको छैन। अब यो जस्तो कि हामीले शक्तिको बारेमा चाहिँ अब पछि गएर हामीले सुन्नु पाइन्छ, त्यही पनि शक्तिको त्यस्तो नाम आउँदैन। तर अब मैले यताउता खोजेर चाहिँ मैले यहाँ शक्तिको बारेमा भनेको कि अब कतिपय कुराहरू चाहिँ फेरि त्यस्तो डिटेलमा भागवतमा दिएको हुँदैन, अब जुन चाहिने छ त्यो मात्रै दिएको हुन्छ। र तैपनि सबैको वंशमा जो जो आएका छन् सो सबैको एउटा एउटा डिभाइन क्यारेक्टरहरू छ, जुन गुणद्वारा चाहिँ हामीले आफ्नो जीवनमा पनि ती चरित्रहरू चाहिँ उतार्नुपर्छ भनेर भन्ने कुराहरू। जस्तो कि यहाँ वशिष्ठ मुनिको चाहिँ के छ त भन्दाखेरि उहाँको त्यो सहनशीलता र उहाँले चाहिँ त्यत्रो उहाँलाई हानि पुर्याउँदा पनि उहाँले चाहिँ फेरि त्यही मान्छेलाई सेवा गर्नुभयो। अब त्यो भनेको त्यो गुण भनेको कसले साधारण मान्छेले गर्नै सक्दैन। जस्तै तितिक्षव करुणैक श्रीद सर्वदेहिनम अचत सत्रव शान्त साधव साधु भूषणम भनेर शास्त्रमा भनेको छ कि साधुको गुण भनेको चाहिँ तितिक्षव करुणैक भनेर एकदम सहनशीलता हुन्छ र करुणाले भरिएको हुन्छ। उसले कहिले पनि अरूलाई नराम्रो भन्ने नै सोच्दैन, होइन, कहिले पनि नराम्रो भन्ने सोच्दैन। अनि यो अति नै गाह्रो कुरा हो, यो प्र्याक्टिस गर्नु भनेको चाहिँ एकदम गाह्रो कुरा हो। भन्नुलाई सजिलो छ, मैले पनि अब व्यासासनमा बसेर भन्न सक्छु र भन्नु सकिन्छ कसैले पनि, तर जब आफ्नो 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 उसमा आउँछ हामीलाई यति रिस उठ्छ, यति रिस उठेको हुन्छ कि उसको त हामीहरू भन्नु गर्छौँ ऊ भक्त हो, ऊ यो हो भनेर भन्नु गर्छौँ, तर यो मान्छे चाहिँ भनेर हुन्छ नि, आफैले फेरि यो मान्छे चाहिँ भनेर फेरि दिइहालेको हुन्छ, तर आइहाल्छ। हो, राम्रो गर्नुपर्छ सबैलाई, तर यसलाई बाहेक भनेर हुन्छ कि त्यो एउटा राखिहाल्छौँ हामीले, होइन। सो तर जब महान पुरुषहरूको हामीले लीलाहरू सुन्छौँ अर्छौँ, वास्तवमा उहाँले चाहिँ प्र्याक्टिकली एप्लाई पनि गरेर आफ्नो जीवनमा साँच्चै नै उतारेका भनेदेखि यहाँदेखि चाहिँ वशिष्ठले गरेको चाहिँ कसले गर्न सक्छ? उनको सन्तान त्यत्रो सबै एउटा सन्तान होइन, 99 सन्तान यो व्यक्तिद्वारा चाहिँ समाप्त भयो, तर उनलाई नै पछि सेवा गर्छ, सो उनलाई नै उनको भलाइको लागि कार्य गर्छ। भनेपछि त्यहीबाट महान सन्त महान ऋषिहरूले चाहिँ यसरी उदाहरण देखाउनु भएको छ। यो संसारबाट निस्किने हो भनेदेखि यी गुणहरू हुनुपर्छ, यी गुणहरू हुनुपर्छ। यो संसारमा बस्ने भनेदेखि ठिकै छ, तर निस्किने हो भनेदेखि चाहिँ यी गुणहरू अपनाउनै पर्छ। अनि यो सुरु गर्न सकिन्छ कसरी भन्दाखेरि सबैको लागि प्रार्थना गरिदिनुपर्छ। जब मन्त्र जप्दाखेरि रिसाउने होइन कि त उसँग। र त्यही भएर मैले बारम्बार भन्छु, इभन बाहिर नगर्न सके पनि मनमा चाहिँ हामीले उसको लागि भलाइ नै सोच्नुपर्छ। यो सजिलो कुरा हो। भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय। यदत्र खलितां किञ्चित विद्वांसा पुरायन्त तत् यदत्र शौचमं किञ्चित तद्गुरु एवं मे। सो आज क्लासबाट केही हजुरहरूले केही गल्ती पाउनुभयो, कमजोर पाउनुभयो, र बुझ्नुहोस् कि यो सबै यो चाहिँ मेरै टुटीफुटी भयो भनेर क्षमा गर्नुहोस् र सच्चाइ पनि दिनुहोस्। हजुरहरू सबै विद्वान हुनुहुन्छ, तर आजको क्लासबाट केही पनि राम्रो कुराहरू पाउनुभयो। तद्गुरु एवं मे नै, सब मेरो गुरुजनहरूको कृपा हो, श्रील प्रभुपादको कृपा हो, मेरो केही पनि छैन। जगद्गुरु श्रील प्रभुपाद की हरे कृष्ण।